आज संसदमा तपाईहरुले के गर्नुहुन्छ? बोल्न दिनुहुन्छ गृहमन्त्रीलाई?
हामीले आफ्ना कुरा राखेका छौँ। हाम्रा कुरा राखेपछि सबै विक्षिप्त मानसिकतामा पुगिसके। गृहमन्त्रीको पार्टी, अर्को योभन्दा अगाडिको एमाले जो अहिले सत्तारूढ पार्टी छ, त्यत्रो गिरिबन्धु टी स्टेटको कुरा आयो, अरबौं भ्रष्टाचारका कुराहरू आएका छन्, अरू इस्युहरू आएका छन्। सहकारी ठगी मात्र छैन, अब त ब्याङ्क ठगीका कुरा पनि आइसक्यो। ऋषिजी, ब्याङ्कले पनि मुद्दा हालिसक्यो गृहमन्त्रीले हिजो चलाएको कार्यक्रमलाई। नीतिगत भ्रष्टाचार भएका कुराहरूले महत्त्व पाएको छ। यो बेलामा हामीले केही भनेका छैनौँ। हाम्रो पूर्व प्रधानमन्त्रीजी आत्तिएको देखेर हामीलाई अचम्म लाग्यो। न्यायपालिकाले फैसला गर्यो। के फैसला गर्यो भने गिरिबन्धु टी स्टेटमा सानो तिनो होइन, धेरै ठुलो भ्रष्टाचार भएको छ भनेर उल्लेख गर्यो। त्यो कसका पाला भयो त भन्दा कोही मान्छे प्रधानमन्त्री थिए, नीतिगत रूपमै बदमासी गरे, त्यसमा अरबौं पैसाको चलखेल भयो भन्ने निर्णय सर्वोच्चले गर्यो। त्यो बारेमा शुद्ध आत्तिन थाले मान्छेहरू। अब त सहकारी ठगी मात्र होइन, अब ब्याङ्क ठगी मात्र होइन, हामीले भनेका छौँ नीतिगत भ्रष्टाचारको बारेमा पनि नेपाली काङ्ग्रेसले सदनमा आवाज उठाउँछ।
तर केपी शर्मा ओलीको भनाइ के छ थाहा छ? सर्वोच्च अदालतको फैसलाप्रति 70 बिघा काङ्ग्रेसले बेचेको दाबी गर्नु भएको छ।
होइन
कङ्ग्रेसले बेच्यो गिरिबन्धु टी स्टेटको जग्गा।
होइन होइन, केपी ओली त्यसपछि केपी ओलीजी प्रधानमन्त्री हुनुभयो, भर्खर पनि सरकारमा उहाँ नै हुनुहुन्छ, उहाँ नै सरकारमा हुनुहुन्छ। सरकारमा भएको बेला गर्नुहोस् न त, कसले कारबाही, कसले बदमासी गरेछ, कारबाहीको दायरामा ल्याउनुहोस्। अहिले बाहिर हल्ला गरेर केही छैन, कार्यकर्ताहरूलाई उत्साहित बनाउने मात्रै उहाँको काम हो, अरू केही होइन। उहाँ उत्तेजनामा ल्याउनुहुन्छ प्रतिपक्षलाई, आवेगमा ल्याउन चाहनुहुन्छ, संसदलाई अलिकता अमर्यादित बनाउन चाहनुहुन्छ। प्रतिपक्ष उत्तेजित होस्, आवेगमा होस् र नकारात्मक कुरा जनताको बिचमा जाउन् भन्ने उहाँको चाहना हो। संसदीय व्यवस्थामाथि बारम्बार प्रहार गर्ने उहाँको बानी हो। नेपाली जनतालाई सधैँ भ्रममा राखेर भ्रमको राजनीति गरेर जनतालाई आकर्षित गराउने उहाँको चाहना पुरा हुँदैन। अब काङ्ग्रेसले सबै कुरा बुझेको छ। एकातिर देखाएर अर्कोतिर हान्ने एमालेको प्रवृत्तिसँग हामी अनभिज्ञ छौँ न, पहिलेदेखि जानेका छौँ। विभिन्न बहानामा विभिन्न ठगीकाण्डका र बदमासहरूलाई अदालतले शुद्ध दोषी देखाएकोलाई बचाउने काममा हामी लाग्दैनौँ।
तर केपी शर्मा ओलीको प्रतिवाद छ, काङ्ग्रेसले ठुलो कुरा नगरे हुन्छ, भ्रष्टाचारी त काङ्ग्रेस हो।
होइन, ठुलो कुरा उहाँले मात्रै गर्ने, अरूले ठुलो कुरा गर्दै नगर्ने भन्ने उहाँको सिद्धान्त हो भने त केही छैन। ठुलो कुरा कसले गर्ने नगर्ने, नीतिगत रूपमा सर्वोच्च अदालतको 5 जना न्यायाधीशहरू बसेर फुल बेन्चले यो बदमासी भएको छ, बालुवाटार त छावा मात्र हो, हात्ती त झापातिरै रहेछ है भनेर फैसलामै गर्यो नि। त्यत्रो हात्ती बदमासी गर्नेले अहिले ठुला कुरा कसले गर्यो भन्नु, हामीले गरेको हो त। यदि काङ्ग्रेसको काहीँ दोष छ भने हामी कारबाहीको भोग्न तयार छौँ, तर आफू गल्ती गर्ने दोष अरूलाई लाउने प्रवृत्तिको हामी विरुद्धमा छौँ। फेरि अहिले देशको इस्यु सहकारी ठगीको बारेमा गइरहेको छ। हामीले यति मात्र भन्यौँ, यो ठगी गर्ने मान्छे कतै प्रधानमन्त्रीको नजिकै छेउछाउमै बसेका छन् कि, वरपर सँगै हिँडेका छन् कि, वरपर सँगै हिँडेका छन् र बसेका छन् भने त्यसलाई त्यो सरकारी निकायले कारबाही गर्न सक्दैन, त्यसलाई दुरुपयोग गर्न थालो। जिल्ला अदालत रूपन्देहीले मुद्दा चलाउँदा चलाउँदै महान्यायाधिवक्ताले पत्र लेख्न थालो निर्दोष हुनुहुन्छ भनेर। त्यति मात्र होइन, पुलिसले निर्दोष छ भन्छ, भोलिपल्ट अदालतमा सरकारी वकिलको कार्यालयले मुद्दा चलाउँछ, संसदीय दलले छानबिन गर्नु हुँदैन भन्छ, ब्याङ्कले अर्को मुद्दा हाल्छ। यसो भइसकेपछि उदाङ्ग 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 हुँदै गएको बेलामा
होइन, ब्याङ्कले के मुद्दा हाल्यो? जस्तो भन्नुहोस् त, आज जनतालाई तपाईँ भन्नुहोस्, जनतालाई भन्नुहोस्, ब्याङ्कले के मुद्दा हाल्यो रवि लामिछाने विरुद्ध?
होइन, उहाँहरूले एउटा टेलिभिजन चलाउँदाखेरि त्यो टेलिभिजन चलाउनका लागि पैसा चाहिँ को बन्छ करोडपति जस्तै एउटा कार्यक्रम चलाउनका लागि 52 एपिसोडका लागि 60 लाखभन्दा बढी पैसा लिनुभयो। त्यो कार्यक्रम चलाइदिनु भएन, त्यो कार्यक्रम एडभान्सका लागि लिनुभयो, कार्यक्रम नचलाएर पैसा मात्रै बुझेर हिँड्नुभयो, कार्यक्रम चलाउनु भएन, त्यसैले हाम्रो रकम फिर्ता पाऊँ भनेर काठमाडौँ जिल्ला अदालतमा तपाईँको हिमालय ब्याङ्कले मुद्दा हाल्यो। भनेपछि ब्याङ्क शुद्ध ठग्न पुग्नु भएका मान्छेलाई हामीले त अब त्यत्तिकै छोड्नु भएन नि, सरकारमा कोही पुगेका छन् भने।
तर पनि आजको दिनमा केपी शर्मा ओलीको भनाइ छ, रविजीलाई बोल्न दिएन भने हामी प्रतिवाद गर्छौँ, संसदमा कङ्ग्रेसलाई बोल्न दिन्नौँ।
होइन, बोल्न कसले दिएन, हामी भनिरहेका छौँ उहाँले बोल्न पाउनुपर्छ, बोल्नुहुन्छ, बोल्न दिउँ, त्यसपछि काङ्ग्रेसले आफ्नो कुरा भन्छ। हामीले सप्रमाण उल्लेख गरेका छौँ, यी यी कुराहरू उहाँका बदमासी छन्, हामी उहाँका बदमासी भएका उहाँका खातामा टङ्की घन्टी बज्दै पैसा आएका कुराहरू उल्लेख गरेका छौँ। त्यो खाता पैसा राख्न र झिक्नभन्दा बाहेक केही काममा प्रयोग भएको छैन।
ती कुराहरू उल्लेख गरेका छौँ। उहाँले बोलिसकेपछि हामी पनि आफ्ना कुरा राख्छौँ। चित्त बुझ्यो भने उहाँले बोल्दा ल ठिक छ भनेर तल र तल बेन्चमा ताली हान्छौँ। चित्त बुझेन भने यो ठिक छैन, त्यसैले छानबिन समिति गठन हुनुपर्छ भनेका न हामीले।
त्यसमा आज गृहमन्त्री बोल्न पाउनुहुन्छ।
होइन, बोल्न पाउने होइन, पहिला काङ्ग्रेसले बोल्छ। काङ्ग्रेसले हामीलाई चित्त नबुझेको कुरा छानबिन समिति गठन गर भनेको आज होइन, धेरै पहिलादेखि हो। काङ्ग्रेसले बोलेपछि गृहमन्त्रीले बोल्नुहुन्छ र अनि फेरि काङ्ग्रेसलाई बोल्न दिनुहुन्छ भने हामी उहाँलाई पहिलेबाटै भनेका छौँ, दिन्छौँ। तर जबरजस्ती गर्न थाल्यो भने संसद चल्दैन। मुठभेडको बाटोमा लगेर संसदलाई फेरि जनताको आस्था होइन वितृष्णा पैदा गराउने संस्था हो भन्ने देखाउन प्रमुख दलका नेताहरू, सत्तारूढ दलका नेताहरू लाग्नु भएको छ। त्यसप्रति हाम्रो आपत्ति छ। प्रतिपक्षले धेरै पहिलादेखि राखेका मागहरू, लाखौँ सहकारी पीडितहरू ठगिएका कुराहरू, यो कुराहरू हामीले राख्न पाउनुपर्छ। हामी यी कुराहरू राख्छौँ।
तपाईँलाई थाहा छ जस्तो आज कार्यसूचीको कुरा गर्ने हो भने गृहमन्त्रीलाई रोस्टरमा लिएर जाने कार्यक्रम छ कार्यसूचीमा।
होइन, उहाँहरूले जबरजस्ती रोस्टरमा लिएर गएर हुन्छ, त्यो काङ्ग्रेस चुप लाएर बस्छ। हामीले अस्ति पनि भन्यौँ नि, कुनै पनि कार्यक्रम हामी अगाडि बढाउन दिँदैनौँ जबसम्म हामीले राखेका कुराहरू सम्बोधन हुँदैन। हामीले केपी ओलीलाई आजै कारबाही गरेर गृहमन्त्रीलाई अहिले लगेर हत्कडी लाएर छन् भनेका छौँ। आयोगको कमसेकम छानबिन आयोग गठन गर्नुहोस् यार, गल्ती छ भने रिपोर्ट आइसकेपछि कारबाही गर्नुहोस्, निर्दोष छ भने जानुहोस्। किन छानबिनै गर्नु नहुने? को हो त उहाँहरू? कुन देउता हो, कुन महाराज हो?
होइन, कुनै पनि हालतमा एमाले तयार छैन छानबिन समिति गठन गर्न।
एमालेका सबभन्दा बढी कार्यकर्ताहरू सहकारी ठगीमा छन् भन्ने बाहिर आएको छ। केबी उप्रेती लगायतका मान्छेहरू अहिले भागेका छन्। केबी उप्रेती भन्ने नेकपा एमालेको सहकारी विभागका सदस्य सचिव हुन्, त्यसैले एमाले डराएको छ। अब रवि लामिछानेभन्दा बढी एमालेका मान्छेहरू पर्छन् भन्ने डर उहाँहरूलाई छ।
त्यसो भए एमालेको भनाइअनुसार अब तपाईँहरूले चाहिँ सहकारी ठगी प्रकरणमा एमालेको नेताहरू पनि छ भनेर तपाईँले भनिरहँदाखेरि संसदीय छानबिन
छानबिन गरौँ न, छैन भनेदेखि निर्दोष हुनुहुन्छ भने हामी रिपोर्ट त्यही दिन्छौँ। उहाँहरूकै मान्छे बसोस् संयोजक, त्यसपछि हाम्रा साथीहरू पनि बस्लान्, जे रिपोर्ट आउँछ त्यसलाई स्वीकारौँ न भनेको पो त। यो प्रचलन हिजो पनि छ, संसदीय राजनीतिमा भएकै हो। 2070 सालमा माओवादीले धाँधली भयो, छानबिन गरौँ भनेपछि हामीले एउटा लक्ष्मण लाल कणकको अध्यक्षमा छानबिन समिति गठन गऱ्यौँ। त्यसै गरी विष्णु पौडेलको बजेट चुहावट भयो भन्दा छानबिन गठन गऱ्यौँ हामीले। रामशरण महतले त आफैले राजीनामा दिनुभयो। हिजो संसदीय पद्धतिमा यी कुराहरू भएका छन्, यिनीहरूलाई अगाडि बढाउन भन्दाखेरि हुँदै हुँदैन, हामी त भगवान् हौँ, कसैले हेर्नु पनि हुँदैन, छुनु पनि हुँदैन, बोल्नु पनि हुँदैन भन्ने प्रवृत्ति भयो भने राम्रो हुँदैन।
होइन, गृहमन्त्रीको भनाइ के छ नि, ममा छानबिन गर्ने हो नि, धेरै नेतामा छानबिन हुनुपर्छ, म छोड्दिनँ।
होइन, उहाँका एउटा दुईटा नागरिकता छानबिन भयो, पासपोर्ट छानबिन भयो, श्रीमतीहरू छानबिन होलान्, अरू कुराहरू होलान्, सबै छानबिन उहाँको चाहिँ गर्न नपाउने, अरूको गर्न पाउने। गृहमन्त्रीका बदमासीहरू ठगी गरेका आउँदाखेरि चुप लाएर अरू बस्नुपर्ने, यस्तो न्याय हुन्छ?
तर तपाईँहरूमाथि पनि छानबिन गर्ने रे, अब तपाईँहरूमाथि पनि छानबिन गरेर काङ्ग्रेसलाई नङ्ग्याउने रे गृहमन्त्रीले, काङ्ग्रेसलाई अब नछोड्ने।
गरौँ न, गल्ती छ भने होइन, जो छ गल्ती छ भने सबैमाथि छानबिन गरौँ, हामी तयार छौँ। उहाँ किन तयार हुनुहुन्न?
मेरो अर्को प्रश्न छ क्या तपाईँहरूलाई, किनभने अब गृहमन्त्रीले आज बोल्न पाउनुहुन्छ भनेर तपाईँले भन्नुभएको छ, तर केपी शर्मा ओलीको भनाइ के छ भने सुन्नुहोस्,
होइन, बोल्न पाउँछ होइन, हामीले आफ्ना कुरा राख्छौँ, त्यसपछि मात्रै उहाँले राख्नुहुन्छ। फेरि चित्त नबुझेपछि हाम्रो राख्ने गरी सहमति भयो भने हामी सदन चलाउन तयार छौँ, तर छानबिन समिति गठन हुनुपर्छ,
छानबिन समिति गठन भएन भने सदन चल्दैन।
चल्दैन।
Thank you so much Ramhari खतिवडाजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, म नेपालगञ्ज थिएँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.